सडक किनाराका मान्छेलाई सुरक्षित ठाउँमा भाग भन्दै माइकिङ गर्दै थियौँ। एक्कासी पहाडै खसे जसरी नदी उर्लेर आयो। घरभित्र भात खाँदै गरेका, सुतेका, दौडिँदै गरेका मान्छे आँखै अगाडि बगे। बाइक छाडेर जङ्गलतिर म नभागेको भए सकिन्थे, 10 सेकेन्डले मात्रै बाँचे। यो रसुवाको बेत्रावतीमा उद्धारमा खटिएका प्रहरी सहायक हवलदार सन्तोष रिजालको थरथराउँदो आवाज हो। उनी त भाग्यले बाँचे, तर उनीसँगै माइकिङमा खटिएका असै रामकाजी पौडेल सहित 41 जना सुरक्षाकर्मीहरू अहिले कहाँ छन् कसैलाई थाहा छैन। मृत्युको मुखबाट फुत्किएका अर्का प्रहरी सहायक हवलदार तारा केसी जङ्गलको बीचबाट भन्छन्, म अझै जिउँदैछु। तर उनीहरूसँगै खटिएका दर्जनौं साथीहरू अहिले भोटेकोशी र त्रिशुलीको भीषण भेलमा बेपत्ता छन्।
म बाँचेछु, म बाँचेँ, म बाँचेछु अहिलेसम्म है, अहिलेसम्म बाँचेछु म।
क्षणभरमै बगर बन्यो टिमुरे, बेत्रावती र त्रिशुली, आँखै अगाडि सोत्तर भए बस्ती। बुधबार बिहान 8:40 बजे एकाएक नदी घन्कियो र पहाड जत्रो लेदो सहितको बाढी बस्तीमा पस्यो। रसुवा र नुवाकोटको सिमानामा रहेका करिब 400 भन्दा बढी घरहरू क्षणभरमै नामो निशान नरहने गरी बगे। गोसाइकुण्ड गाउँपालिकाका उपाध्यक्ष प्रतिमा तामाङ र वडा नम्बर 5 का अध्यक्ष दावा मिङमार तामाङ बाढी आएदेखि नै सम्पर्कविहीन छन्। गाउँपालिकाको आफ्नै भवन समेत बाढीले बगाएर लगेको छ। विदुर स्थित ऐतिहासिक त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयमा प्रार्थनाको समयमा बाढी पसेपछि विद्यार्थी र शिक्षकहरूको अवस्थालाई लिएर आफन्तहरूको रुवाबासी चलेको छ। 1600 भन्दा बढी विद्यार्थी अध्ययनरत उक्त विद्यालयका कति बालबालिका बेपत्ता छन् भन्न सकिने अवस्था छैन। सुरुङभित्रै थुनिए 84 भन्दा बढी कर्मचारी, 384 पर्यटक बेपत्ता। मानवीय क्षतिको यो तथ्याङ्कले जो कसैको छाती अमिलो बनाउँछ। लाङटाङ खोला जलविद्युत सुरुङभित्र ढलान गरिरहेका इन्जिनियर सहित 60 जना कर्मचारीहरू सम्पर्कविहीन छन्। माथिल्लो त्रिशुली 3A भूमिगत पावर हाउसमा मर्मतमा खटिएका 24 जना कर्मचारी अज्ञात छन्। आन्तरिक तथा बाह्य पर्यटक 291 विदेशी र 93 नेपाली गरी 384 जना पर्यटक सम्पर्कविहीन छन्। हालसम्म रसुवा, नुवाकोट, धादिङ र गोर्खामा गरी 17 जनाको शव फेला परिसकेको छ। संसदमा जानकारी गराउँदै परराष्ट्र मन्त्री शिशिर खनालले बिहान 8:37 बजे तिब्बत क्षेत्रमा आएको भूकम्पका कारण भीषण हिम पहिरो खसेर नदी थुनिएको जानकारी पाएको बताएका छन्।
प्रारम्भिक सूचना अनुसार आज बिहान अन्दाजी 8 बजेर 40 मिनटतिर रसुवाको भोटेकोशी नदीमा आएको ठुलो बाढीका कारण रसुवा र नुवाकोट जिल्लाका विभिन्न ठाउँ टिमुरे, स्याफ्रुबेसी, बेत्रावती, त्रिशुली, बट्टार, देवीघाट लगायतका स्थानमा निकै ठुलो क्षति पुगेको छ। अत्यन्त प्रारम्भिक सूचनाका अनुसार 8 बजेर 37 मिनटमा त्यो क्षेत्रमा भूकम्प गएको र भूकम्पले हिम पहिरो झरेको र त्यसका कारणले गर्दा बाढी आएको भन्ने प्रारम्भिक सूचनाहरू आएका छन्। त्यसलाई थप भेरिफाई गर्नुपर्ने आवश्यकता देखिन्छ।
चीनबाट अझै ठूलो खतराको सन्देश आएको छ। चिनिया अधिकारीहरूले दिउँसो पठाएको आपतकालीन सूचना अनुसार नदी थुनिएको ठाउँमा अझै 7 मिटर अग्लो पानीको ड्याम फुटेकै छैन। त्यो बाँध जुनसुकै अवस्थामा फुट्न सक्ने भएकोले तटीय क्षेत्रमा योभन्दा पनि भीषण बाढी आउन सक्ने खतरा कायमै छ। महाविपत्तिमा के गर्दैछ बालेन सरकार? बालेन सरकारले रसुवा, नुवाकोट र धादिङलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। प्रधानमन्त्री बालेन शाहले तटीय क्षेत्रका विस्थापितहरूलाई तत्काल सुरक्षित ठाउँमा सार्न कडा निर्देशन दिएका छन्। नेपाली सेनाका 6वटा हेलिकप्टर, 3वटा अत्याधुनिक ड्रोन र स्निफर कुकुर सहितको टोलीले हालसम्म 88 जनाको जीवितै उद्धार गरेको छ। विभिन्न अस्पतालमा बेड र चिकित्सकहरूलाई हाई अलर्टमा राखिएको छ। चीन र भारत दुवै सरकारले परराष्ट्र मन्त्रालय मार्फत आपतकालीन राहत र उद्धारमा सघाउने प्रस्ताव गरेका छन्। सरकारका प्रवक्ता सस्मित पोखरेलले उद्धारका लागि हेलिकप्टर चाहिएमा आपतकालीन नम्बर 1234 मा सम्पर्क गर्न अपिल गरेका छन्।
विपदबाट प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिना अवधिको लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने। अर्को एउटा सूचना पनि यहाँहरूलाई एउटा गराउन चाहन्छु। अहिले धेरै ठाउँमा कतिजना चाहिँ रेस्क्युको लागि, उद्धारको लागि पर्खिराख्नु भएको छ होला। उद्धारको लागि हेलिकप्टर आवश्यक परेमा हाम्रो हटलाइन 1234 मा पनि सम्पर्क गर्न सकिन्छ र यी जिल्लाहरूको सहायक सिडिओलाई पनि सम्पर्क गर्न सकिन्छ। मैले अहिले सहायक सिडिओको नम्बर पनि हामी प्रकाशन पनि गर्छौँ, मैले यहाँ सूचनामा पनि दिन्छु होला, दिन्छु अहिले। र त्यसको लागि के गर्ने भने यदि सम्भव छ भने सहायक सिडिओलाई वाट्सएप मार्फत जियो लोकेसन सेयर गर्ने अथवा त्यो हुन अहिले सम्भव नभएको अवस्थामा तत्काल आगो बालेर धुवाँ निकालेर हेलिकप्टरलाई सङ्केत गर्न पनि सकिन्छ। र उद्धारको लागि अहिले चाहिँ जोसँग पनि ड्रोन छ, बिना अनुमति त्यो क्षेत्रमा चाहिँ ड्रोन उडाएर रेस्क्युको लागि त्यो हटलाइन नम्बरमा उहाँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ।
प्रारम्भिक विवरण अनुसार 40 किलोमिटर सडक, भोटेकोशी र त्रिशुलीमा बनेका 20वटा पक्की पुल सोत्तर हुँदा उत्तर दक्षिण जोड्ने व्यापारिक मार्ग पूर्ण रूपमा ठप्प भएको छ। गृहमन्त्री सुदन गुरुङ आफै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर उद्धार टोलीको कमान्ड सम्हालिरहेका छन्।
होइन, क्लस्टरहरूसँग सबैजनासँग लिस्टमा आएर रिलिफहरू के के छ अहिले नै लिस्ट गरिहाल्नु पर्छ। अनि ओढ्ने ओछ्यानहरू के के चाहिन्छ, राति सुत्न गाह्रो हुन्छ अब चाहिँ होइन। अनि त्यसपछि त्यहाँ सेनिटेसनको पार्टहरू हुन्छ, त्यो सेनिटेसनको पार्टहरू, खानाहरू, ओढ्ने ओछ्यानहरू चाहिँ रेडी गरिहाल्नु। तर फर्स्ट चाहिँ यता छुट्टै टिमले गर्दै गर्छ, तर हामीले यतापट्टि रेस्क्यु टिम चाहिँ छुट्टै हुनु पऱ्यो कि रेस्क्यु टिमले रेस्क्यु गर्दै गर्छ है। म एकछिन एयरपोर्ट पुगेर आउँछु।
यद्यपि स्थानीय बासिन्दाहरूले भने उद्धारका लागि अझै धेरै हेलिकप्टर र सेनाहरू परिचालन गर्न हारगुहार गरिरहेका छन्। स्थानीय तहका प्रतिनिधिहरूले भने केन्द्र सरकारबाट भएको उद्धारका प्रयास पर्याप्त नभएको र अझै गम्भीरताका साथ हेलिकप्टर तथा उद्धार टोली परिचालन गर्न माग गरिरहेका छन्।